हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। यति बेला काठमाडौँमा आन्दोलनै आन्दोलन छन्। शिक्षकहरू आफ्ना मागहरू राखेर सडकमा हुनुहुन्छ, सहकारी पीडितहरू आन्दोलनमा हुनुहुन्छ र फेरि निजामती कर्मचारीहरू पनि आन्दोलनमा उत्रने घोषणा गरिराख्नु भएको छ। सरकार कहाँ छ, अर्थात् सरकारले उहाँहरूको मागलाई कसरी हेरिराखेको छ भन्ने प्रश्न पनि यति बेला उठिराखेको छ। यसैबीच संसदको बजेट अधिवेशन आगामी वैशाख 12 गतेबाट आह्वान गरिएको अवस्था छ र सरकार जुन यति बेलाको सङ्घीय सरकार छ, काङ्ग्रेस र एमाले दुई ठुला दलहरू, लामो राजनीतिक विरासत बोकेका दलहरूको नेतृत्वमा बनेको सरकार, झन्डै 2/3 निकटको सरकारको परिणामलाई लिएर यति बेला आलोचनाहरू दल सत्तारूढ दल भित्रैबाट सुरु भएको अवस्था छ। हामी कुराकानी गर्नेछौँ यिनै विषयको सेरोफेरोमा रहेर। हामीसँग पूर्व सिँचाइ मन्त्री सँगसँगै माननीय नेपाली काङ्ग्रेसका नेता सञ्जय कुमार गौतम हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब यहाँहरू राजनीतिकर्मी, अब नेपालको चाहिँ राजनीतिक आन्दोलनहरू वैशाख चैत वैशाखमै भएको अलिक ज्यादा इतिहास देख्छौँ हामी। अहिले राजनीतिक आन्दोलन भन्दा पनि अब यो चाहिँ शिक्षकहरूको आन्दोलन भयो, सहकारी पीडित जनतासँग अलिकति जनजीविकासँग जोडिएका कुराहरू अलिक ज्यादा। अब अहिले निजामती कर्मचारीहरू पनि आन्दोलनमा चाहिँ उठिराख्नु भएको छ। सरकारको भूमिकालाई लिएर खास गरिकन यो शिक्षक आन्दोलनकै विषयमा नि धेरै प्रश्न उठिरहेछ नि सर, के भन्नुहुन्छ तपाईँ?
होइन, सरकारले बारम्बार झुक्क्याउने काम गर्यो। सरकार भनेको त अस्थायी विषयवस्तु होइन नि। अहिले एउटा सरकार, अहिले अस्ति अर्को सरकार भन्ने होइन। सरकारसँग शिक्षकहरूले बारम्बार सहमति गरे, समझदारी गरे। त्यो समझदारी र सहमति अनुरूपले सरकारले आफ्नो काम गरेन, त्यो अनुसारले ऐन कानुन बनाएन, त्यो अनुसारले सुविधा दिएन, त्यो अनुसारले वातावरण निर्माण गरिदिएन भन्ने नै शिक्षकहरूको गुनासो हो। अहिले सरकारले वार्ताका लागि बोलाउँदाखेरि पनि शिक्षकहरूले आफ्नो स्ट्यान्डमा बसिरहेको कारण के हो भने फेरि झुक्क्याउँछ कि सरकारले, किनभने गत
सम्झौता त भइसकेको छ नि एकचोटि।
भइसकेको छ नि, प्रचण्डजीको पालामा पनि भएको छ। पहिले पनि शिक्षकहरूले आफ्नो न्यायोचित मागहरू राखेर आफ्नो कुराहरू अगाडि बढाउन त सक्छन्, तर शिक्षकहरूलाई के भएको छ अहिले पनि हामी ठगिएको छौँ भन्ने अनुभूति भएको छ। र अहिले सरकारका अब त्यो गरेका कुराहरू, बोलाएका कुराहरू, संवादका कुराहरू गर्दाखेरि वास्तवमा अब लोकतान्त्रिक विधि र प्रक्रियामा शिक्षकहरू वार्तामा आउनुपर्ने हो, तर उनीहरू कहाँ डराइरहेका छन् भने उनीहरूलाई विश्वास नै छैन। फेरि हामीलाई झुक्क्याउने हो कि, फेरि आम जनताका बिचमा, आम शिक्षकहरूका बिचमा हामीलाई हाम्रो मानमर्दन गरिने हो कि, हामीलाई झुक्क्याएर एउटामा सहमति गराउने अनि फेरि सरकारले आफ्नो दुनो सोझाउने हो कि भन्ने लागेर शिक्षकहरू चाहिँ न्यूनतम रूपले पनि संसदको माग गरेका थिए। संसदबाट अध्यादेश विधेयक आओस् भनेका थिए, अध्यादेशबाट भए पनि सच्याउनु पर्छ भनेर भनेका थिए। अब त्यो ढङ्गले 12 गतेबाट संसदको अधिवेशन त बोलाएको छ। हामी त्यसमा व्यापक रूपले छलफल गर्छौँ कसरी हुन्छ। कतिपय कुराहरू छन् नि, सुविधाका कुराहरू छन्, गोल्डन ह्यान्डसेकका कुराहरू छन्, शिक्षकहरूले स्थानीय निकाय र स्थानीय सरकारका मातहतमा रहेर काम गर्न सक्ने परिस्थिति निर्माण भइरहेका छैनन्, शैक्षिक गुणस्तरका कुराहरू छन्, शिक्षामा एकरूपताका कुराहरू छन्। यी सबै कुराबाट के छ भने सबै कुराहरू जोडिया छ, यसमा जोडिया छ। र मलाई विश्वास के छ भने अब 12 गते संसदको आह्वान भइसकेको छ, त्यसमा हामीहरू छलफल गर्छौँ। अब सरकारले त शिक्षकका नेताहरूसँग, शिक्षकका प्रतिनिधिहरूसँग सरकारले त्यो इन्भाइरोमेन्ट बनाउने अझ लचकदार कोसिस गर्नुपर्छ।
यो अब यहाँ चाहिँ पार्लियामेन्टमै भएको हिसाबले पनि शिक्षा विद्यालय शिक्षा विधेयक जुन छ त्यसलाई उहाँहरूले भने जस्तो जारी ऐनका रूपमा जारी गर्ने ऐनमा लानु सक्ने अवस्था छ त हामीसँग?
होइन, उहाँले भनेको जस्तै गरेर जान नसके पनि यो विषयमा खुला रूपले छलफल गर्न सकिन्छ नि। जस्तो हिजै कन्ट्रोभर्सियल कुरा आयो, एउटा कुरा सरकारले गरिरहेको छ, सभामुखले अर्को कुरा गरिराख्नु भएको छ। हाम्रो होइन होइन
सभामुखज्यूले त भन्नु पनि हो नि त, यो बजेट अधिवेशनै हो, फेरि त्यो त वास्तविकता पनि हो नि।
होइन होइन वास्तविकता भए पनि दुई किसिमको कुरा त देखियो नि, दुई किसिमको दृष्टिकोण त देखियो नि, जसले गर्दा शिक्षकहरूलाई शङ्का गर्ने ठाउँ त प्रशस्त मात्रामा भयो नि। शिक्षकका प्रतिनिधिहरूसँग बोलाएर हाम्रो मुलुकको ग्राउन्ड रियालिटी यो छ, हाम्रो आर्थिक स्थिति यो छ, हामीले सक्ने सीमारेखा यो छ भनेर अब शिक्षकहरूलाई आन्दोलनकारी, हामी चाहिँ नि सरकारको प्रतिनिधि भएर होइन कि यो सबै हाम्रो साझा समस्या हो भनेर एउटा राउन्ड टेबलमा बसेर कुरा गर्न सकिन्छ। तर त्यसका लागि के भने एउटा विश्वासको वातावरण निर्माण गर्नुपर्छ। त्यसको लागि फेरि हामीले बारम्बार शिक्षकहरूलाई धोका दिने, झुक्क्याउने, उनीहरूसँग एउटा कुरा गर्ने अनि त्यसको इम्प्लिमेन्टेसन नगर्ने गऱ्यौँ भने त विगतको पुनरावृत्ति नहोला भन्न सकिँदैन। त्यही कारण शिक्षकहरू डराएका छन्। शिक्षकहरू के छ भने सशङ्कित छन्, त्यति मात्रै कुरा हो। विश्वासको वातावरण निर्माण गर्नु पऱ्यो। पहिला त सरकार र शिक्षकहरूको बिचमा विश्वासको वातावरण निर्माण गर्नु।
जस्तो सर अहिले अब यो आन्दोलनै आन्दोलनको चाहिँ एउटा सिजन जस्तो पनि देखिएको छ। शिक्षकको आन्दोलनको कुरा गऱ्यौँ, कर्मचारीहरू आन्दोलनमा उत्रिने घोषणा गरिराख्नु भएको छ, आजबाट उहाँहरूको ज्ञापन पत्र लगायतका कुराहरू सुरु हुने भनिएको छ। सहकारी पीडितहरू छन्, अरू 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 आन्दोलनहरू छन्। फेरि व्यवस्था विरोधी अर्थात् भनौँ न राज संस्थावादी अर्थात् यो गणतन्त्र चाहिँ ठिक भएन भनेर पनि आन्दोलन एउटा साइड लाइनमा भन्नुहुन्छ, अर्थात् एक ठाउँमा त्यो चलिराखेकै अवस्था छ। सरकारले यसबिचमा सरकारले जुन भूमिका खेल्नु पर्थ्यो होला त्यो चाहिँ कस्तो छ?
हेर्नुहोस्, सबभन्दा ठुलो समस्या भनेको सुशासनको समस्या हो। हामीले विधि त फेऱ्यौँ, संविधान त बनायौँ, हामी अहिले गणतन्त्रमा छौँ होइन, हामी यसमा लोकतन्त्रको उच्चतम अभ्यास गर्दैछौँ नि त। यसमा तपाईँको हरेक ढङ्गले तपाईँ हेर्नु भने तीन तहको सरकार छ होइन, हामी सङ्घीयतामा गइसक्यौँ, गणतन्त्रको उपयोग गरेका छौँ, हरेक नागरिक अधिकारहरूलाई हामीले सुनिश्चित गरेका छौँ, संविधानमा हामीले लेखेका छौँ नि त।
हो।
तर हामीले त्यसको इम्प्लिमेन्टेसन कसरी गरिरहेका छौँ, सबभन्दा मेन कुरा त्यो हो। आम जनतामा एउटा निराशा पैदा भएको छ, उसले हाम्रो भरोसा गरेका छैन। हामी मुलुकका मेजर पोलिटिकल पार्टिजप्रतिको भरोसामा कमी आएको छ। त्यो कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। कुनै नेगेटिभ कुरा अथवा एउटा नेरेटिभ स्थापित भएको होइन। आम जनतामा भएको वितृष्णाका पछाडि दुईवटा कारण छन्। एउटा कारण के छ भने मुलुकमा मौलाएको भ्रष्टाचार, हरेक ठाउँमा भ्रष्टाचार, हरेक कुरामा भ्रष्टाचार, भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारको उन्मूलन बनाएको छैन मैले, भ्रष्टाचारको नियन्त्रण। कमसेकम आम जनतालाई अब हाम्रो देशमा भ्रष्टाचारलाई चाहिँ नियन्त्रित गर्न नेताहरू लागे भन्ने कुराको आशा र भरोसा पैदा गर्नुपर्छ। अर्को के भने हामीले सुशासन दिन सकेका छैनौँ। हामीले सुशासनको प्रत्याभूति आम जनतालाई दिन सकेका छैनौँ, जसले गर्दा के भएको छ भने उनले हाम्रो मुलुकभित्र एउटा चाहिँ नि विश्वास गर्ने वातावरणै सिर्जना बनाएको छैन, जसले गर्दा युवाहरूमा ठुलो फ्रस्ट्रेसन छ, उनीहरूमा विदेश पलायनको एकदम ठुलो इच्छा र आकाङ्क्षा। उनीहरूलाई के छ भने मेरो देशमा मेरो बसेर मेरो भविष्य सुनिश्चित छ भन्ने कुराको उनले अनुभूति नै गर्न सकेका छैनन्। र त्यो कुराको आम जनता, किसान भन्नुहुन्छ भने किसानले मल पाएको छैन, बिउ पाएको छैन, बजार पाएको छैन, पानी पाएको छैन। हाम्रो कृषि प्रधान देशमा हामी भाषण गर्छौँ, हरेक वर्ष बजेट ल्याउँछौँ, मन्त्री बन्छौँ, प्रधानमन्त्री बन्छौँ, तर किसानको समस्या जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ। हाम्रो देशमा किसान सुखी छैन। हाम्रो देशमा हामी अब धेरै ठुल्ठुलो कुरा गर्छौँ, व्यापारी खुसी छैन। हाम्रो देशमा तपाईँले देखिरहनुहुन्छ, भर्खर तपाईँले भन्नुभयो, हाम्रो देशमा शिक्षक खुसी छैन, हाम्रो देशमा कर्मचारी खुसी छैन, हाम्रो देशमा खुसी को छ त? उद्योगपति भन्नुभयो भने हामीले उद्योगपतिले साह्रो लुटे खाए सिद्ध्याए भन्छौँ, तर उद्योगपति नै खुसी छैन। आखिर समस्या कहाँ छ त भन्दा शासन हामी चलाउनेहरूमा शासन समस्या छ नि त। हामी यो पद्धति अब सिस्टम खराब हो कि हामी खराब हौँ भन्ने कुरामा सोच्नु पऱ्यो होइन। अब त्यसको रिफ्लेक्सन के भएको छ भने सिस्टममा गएर गइरहेछ। त्यही कारण सिस्टमले पनि के भने जुन पद्धति हामीले निर्माण गऱ्यौँ, अब त्यो पद्धति अनुसार मुलुक अगाडि लैजानलाई हाम्रो स्रोत र साधनले भ्याउँछ कि भ्याउँदैन, यो किसिमको सङ्घीयता हामीले थेग्न सक्छौँ कि सक्दैनौँ। यो किसिमको खर्च हामीले बडा मोर डेमोक्रेटिक भएर बनाउनु त बनायौँ तिन तहको सरकार होइन। प्रदेशको संरचना र सङ्घको संरचना यही रूपको हुन आवश्यक थियो कि थिएन? अहिले जस्तो किसिमले हामीले सङ्घको संरचना निर्माण गरेका छौँ, सङ्घको संसद बनाएका छौँ, योभन्दा सानो भएर काम चल्थ्यो कि होइन? प्रदेशको संरचना जुन छ, हामीले जुन किसिमले प्रदेश बनायौँ, अब त्यसमा रिस्ट्रक्चरिङ गर्नुपर्ने हो कि त्यसमा पनि, अथवा प्रदेशको कन्सेप्टमा हामीले रिथिङ्क गर्नुपर्ने हो कि? स्थानीय तहलाई जुन हामीले अधिकार दिएका छौँ, जुन हामीले शक्ति दिएका छौँ, जुन हामीले तागत दिएका छौँ, यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने पनि एउटा मत छ। तर स्थानीय सरकार जस्तो किसिमले हामीले निर्माण गरेका छौँ, त्यसलाई सरकार भनिसकेपछि त्यसमा प्रतिपक्ष हुनु पर्थ्यो कि पर्दैन थियो? अथवा प्रतिपक्ष नभएको सरकार हुन्छ कि हुँदैन होइन? हामीले हरेक ठाउँ र हरेक तहमा यी विषयमा विचार गर्नुपर्ने आवश्यकता एकातिर छ। अर्कोतिर के छ भने हामीले समानुपातिक प्रणाली अवलम्बन गऱ्यौँ। हामीले त्यो गर्ने बेलामा समानुपातिक प्रणालीबाट हामीले निर्वाचन पद्धति बनायौँ।
यो पद्धति आफैमा राम्रो हो कि नराम्रो हो त्यो मिश्रित बनायौँ।
मिश्रित भनौँ न।
त्यसलाई समानुपातिक प्रतिनिधित्वको लागि हामीले त्यो एउटा प्रणाली विकसित गऱ्यौँ। आज हामीले त्यो प्रणालीले वास्तवमा के त हामीले त्यो समानुपातिक प्रणाली अन्तर्गत त्यो अधिकार कसलाई दियौँ अथवा त्यसको उपयोग कसले गर्यो, कुन वर्गले गर्यो? वास्तवमा सीमान्तकृत, गरिब, राज्य शक्तिको स्रोतभन्दा बाहिर रहेका अथवा त्यो स्रोत नपुगेका मान्छेहरूले त्यसको उपयोग गरे कि नेताहरूको नजिक हुने मान्छेहरूले मात्रै त्यसको उपयोग गरे, नेताहरूले मन परेको मान्छेले मात्रै उपयोग गरे? समानुपातिक प्रणालीको प्रतिनिधित्व नेतालाई कसलाई मन पर्यो त्यसको नाम खल्तीबाट झिकेर बनाउनु त होइन होला। आज सांसद बनेका पात्रहरू तपाईँ हेर्नुहोस्, बनाइएका पात्रहरू तपाईँ हेर्नुहोस्, जसले गर्दा यो सिस्टमप्रति नै के भयो त भने वितृष्णा पैदा भयो। अब दुईवटा पार्ट भयो। यो किसिमको निर्वाचन प्रणाली हाम्रो किसिमको मनोविज्ञान भएको मुलुकमा, हाम्रो जुन किसिमको मानसिक चेतना भएको मुलुकमा यो ठिक भयो कि भएन? यसो हेर्दाखेरि त मोर डेमोक्रेट, अहिले हाम्रो बिचमा पनि डिभिजन छ होइन, योभन्दा राम्रो प्रणाली नै हुन सक्दैन, हामी खराब हौँ प्रणाली खराब होइन भन्छौँ हामी, तर आखिर योलाई गभर्न गर्ने, लिएर जाने, चलाउने त हामी नै हो। त्यही कारण अब यो निर्वाचन प्रणालीमा पनि समयानुकूल सुधार गर्नुपर्ने हो कि प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाएर राष्ट्रिय सभालाई पूर्ण समानुपातिक स्वरूपमा लैजानुपर्ने हो कि?
होइन, त्यही पृष्ठभूमिमा अहिले चाहिँ खास गरिकन निर्वाचन प्रणालीका कुराहरू त यो सरकार बन्दै गर्दाखेरि धेरै कुरा आएको थियो नि, झन् एक वर्ष हुन लाग्यो, काहीँ पनि त्यो प्रगति अर्थात् केही मोटरलाइज त भएन।
म तपाईँलाई भन्दैछु यो के भने यो सरकार जब बन्यो, हेर्नुहोस्, यो सरकार नेचुरल प्याटर्नबाट बनेको सरकार होइन। मुलुकको सबभन्दा largest party Congress, second largest party UML, दुइटै एउटा राजनीतिक इतिहास, राजनीतिक विरासत बोकेको पार्टीहरू। फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टीको बिचमा कोलिसन गभर्मेन्ट बन्नु त्यो आफैमा नेचुरल होइन। फेरि लार्जेस्ट पार्टीले ब्याकअप गर्ने, सेकेन्ड लार्जेस्ट पार्टीले लिड गर्ने, त्यो पनि आफैमा नेचुरल होइन। तर यो विशिष्ट परिस्थितिमा यो सरकार बन्यो। यो सरकारलाई नराम्रो काम गर्ने कतै पनि अधिकार छैन, छुट्टै छैन। यो सरकारलाई कुनै पनि प्रकारको छुट दिनै सकिँदैन जुन प्रकृतिमा यो प्रक्रिया बन्यो। यो के का लागि बन्यो भनेर भन्यो भने सात बुँदे सहमति भयो। त्यो सात बुँदे सहमति सबभन्दा पहिलो बुँदामा के लेखियो भने संविधानमा आवश्यक संशोधन गर्ने। आज 9 महिना भयो, संविधान संशोधनको प्रक्रिया कहाँ पुग्यो होइन?
एकदमै
संविधान संशोधन यदि सबभन्दा प्रमुख समस्या हो भने 2/3 नजिक भएको बहुमतको सरकारले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो। यो सरकारले त्यसलाई पनि आँखा चिम्ल्यो, बनेको भोलिपल्टदेखि त्यो कुरो बिर्स्यो। अर्को कुरा के भने यो सरकारले सुशासन दिनुपर्ने हो। यो सरकार कसरी चलिरहेको छ भने जसरी हिजोका सरकारहरू चलिरहेको थिए, सरकारका लागि मात्रै सरकार बन्यो, सरकारका लागि मात्रै सरकारले काम गर्यो, सरकार आफ्नै ढङ्गले चलेको छ। यो सरकारले कुनै नवीनता दिन सकेन, कुनै नयाँपन दिन सकेन, यो सरकारले कुनै जनतामा आशा र भरोसा पैदा गर्न सकेन। दोस्रो पार्ट। तेस्रो पार्ट, यो सरकारले करप्सनलाई कन्ट्रोल गर्नुपर्ने हो, किनभने यो त विशिष्ट परिस्थितिमा निर्माण भएको सरकार हो नि त। यो कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउन, कुनै पार्टीलाई सत्तारोहण गराउन, कुनै पार्टीलाई होच्याउन बनेको सरकार त होइन।
एकदम एकदम।
यो सरकार त के भने दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाएको त यसले राष्ट्रिय सहमति निर्माण गरेर अरू पार्टीसँग पनि संवाद, सहमति र छलफलको वातावरण निर्माण गरेर संविधानमा समयानुकूल संशोधन गर्नका लागि भनेर बनायो। यो सबै चिजको प्रत्याभूति गर्नका लागि यसले त आह्वान गर्नुपर्ने हो सबै अरू अन्य दलहरूलाई। अब यो पार्टी, यो सरकारले अन्य दलहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने, यो चाहिँ नि तपाईँको चाहिँ नि यो सरकारले अन्य पार्टीहरूसँग चाहिँ नि चाहिँदो नचाहिँदो कुरा गर्नुपर्ने केही आवश्यकता छैन। तर जबसम्म हामीले राष्ट्रिय सहमति निर्माण गर्न सक्दैनौँ यो सरकारको औचित्य रहँदैन। त्यही कारण हो के भने समयमा नै संविधानको संशोधन गरेर एउटा आकार दिन सक्यौँ, मुलुकमा सुशासन दिन सक्यौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्यौँ भने यो सरकारको औचित्य रहन्छ, प्रुफ हुनसक्छ। होइन भने त कुनै मतलबै छैन नि, कुनै अर्थ र औचित्य छैन नि। त्यही कारण सरकारका
होइन, यहाँले भनेका कुराहरू गर्नु पर्थ्यो यो सरकारले, जुन हिसाबले यहाँले भन्नुभयो नि जसरी दलहरू मिलेर यो सरकार गठन भयो, तर आजका मितिसम्म होइन, अब जुन हिसाबको परिणाम देखियो त्यो त खालि यो टिक्नु, यो सरकार चल्नु र तपाईँहरू काङ्ग्रेस र एमाले सरकारमा रहिरहनु मात्रै उपलब्धि भइराखेको छ।
औचित्य र अर्थ नै छैन। यसरी यही गति र यही मतिबाट यो सरकार हिँड्ने हो भने मैले बारम्बार सार्वजनिक ठाउँमा पनि भन्ने गरेको छु, हेर्नुहोस्, मती बिग्रियो भने गति बिग्रन्छ, गति बिग्रियो भने दुर्घटना हुन्छ। दुर्घटना भइसकेपछि परिणाम के निस्किन्छ थाहा छैन। दुर्घटना कस्तो होइन, दुर्घटना भइसकेपछि के हुन्छ थाहा छैन।
अप्रिय नै हुने हो नि त्यो त।
त्यही कारण यो सरकारको मती र यो सरकारको गति दुइटै सही ठाउँमा लक्षित हुनुपर्छ। त्यही कारण जबसम्म यो दुइटै कुरामा करेक्सन आउँदैन, जबसम्म यो मुलुकको यो संविधान संशोधन गर्ने, सुशासन दिने र करप्सनलाई कन्ट्रोल गर्ने, जनतामा आशा र भरोसा पैदा गर्ने बाटोमा यो सरकार लक्षित हुँदैन, यो सरकारले त्यो ठाउँमा काम गर्न सक्दैन, यो सरकार अगाडि बढ्दैन, यो सरकारले गति लिन सक्दैन, त्यो अनुरूपको सही डिरेक्सनमा यो मुभ हुन सक्दैन। यो सरकार काङ्ग्रेस र एमाले, तपाईँ कल्पना गर्नुहोस् न आजको निराशा, यो सरकार असफल हुँदै आज ठुलो निराशाको पछाडिको कारण पनि हामी भनेका छौँ। किनभने काङ्ग्रेस र एमाले जस्तो लार्जेस्ट पार्टीहरू एक ठाउँमा बसेर दुई तिहाईको नजिकको सरकार भन्दा पनि यो मुलुकमा सुधार आउँदैन भने, यो मुलुक सही बाटोमा हिँड्दैन भने, यथास्थितिमै हामी अगाडि जान्छौँ र रमाउँछौँ भने हामी कहाँ पुग्छौँ आउँदो दिनमा? त्यहाँदेखि आजको सबभन्दा ठुलो समस्या यही हो। त्यहाँदेखि अझ पनि समय छ, अझ पनि मेजर यी पार्टीहरूले छलफल गरेर, संवाद गरेर, विमर्श गरेर यसलाई यदि हामी आफूलाई करेक्सन गरेर लिएर गयो भने एउटा परिणाम आउला, होइन भने म यसको औचित्य र अर्थ म चाहिँ नि देख्दिनँ। म एज अ सांसदको हैसियतले भने म चाहिँ नि देख्दिनँ।
आजको मितिसम्म कुनै त्यो चाहिँ एउटा जुन हिसाबको नतिजा देखिएको छ त्यो चाहिँ निराशाजनकै रह्यो यहाँको पनि विश्लेषण। तर के छ अझै पनि यो सरकारबाट आशा गर्न सकिन्छ त त्यो त्यसो हो भनेदेखि?
यो सरकारलाई गल्ती गर्ने कुनै छुट नै छैन। यो सरकारलाई बाटो बिराउने कुनै छुट नै छैन। यदि यो सरकारले गल्ती गर्यो, यो सरकारले बाटो बिरायो, यो सरकारले यही रूपमा हिँड्यो, यही चालमा हिँड्यो, यही तरिकाले हिँड्यो भने यसको परिणाम सुखद रहँदैन। दुईवटा बाटो हो। दुईवटा बाटो के हो भने कि त तपाईँ जुन प्रयास गर्नुपर्छ त्यहाँबाट करेक्सन हुनुपर्छ, होइन भने त तपाईँलाई भोलि जनताको मनोविज्ञान त एक ठाउँमा बस्दै बस्दैन। हिजो बन्यो र हिजो तपाईँलाई म भनौँ, हिजो तपाईँले हामीलाई हिजो पञ्चहरूले के भन्थे? हामीलाई हिजो पञ्चहरूले मुठीभर भन्थे, हामीहरूलाई पञ्चहरूले हिजो इतर भन्थे, हामीलाई पञ्चहरूले हिजो अराष्ट्रिय तत्त्व भन्थे। हामीहरू यसो हेर्दाखेरि थोरै थियौँ, जताततै पञ्चै पञ्च देखिन्थे, प्रधान पञ्चहरूको लस्कर लागेको हुन्थ्यो होइन। तपाईँको त्यति बेला राष्ट्रिय पञ्चायतका सदस्यहरू पनि थिए, त्यति बेला राष्ट्रिय सभाका सदस्यहरू पनि थिए, पञ्चायत नीति तथा जाँचबुझ समिति पनि थियो, गाउँफर्क राष्ट्रिय अभियान पनि थियो, पञ्चायतका आफ्ना भातृ सङ्गठनहरू पनि थिए, सबै थिए त।
एकदमै
पञ्चायतसँग सबै चिज थियो, तागत थियो, सत्ता थियो, केन्द्रीकृत सत्ता थियो, राजा दिए, एब्सोल्युट मोनार्क थियो, पञ्चायत जस्तो शासन प्रणाली थियो र उनले त्यसलाई सबै कुरा उनले इन्जोय गरेका थिए। र जे गर्यो सानोभन्दा सानो कार्यक्रम पनि र्यालीहरू त्यस्तै, पञ्च र्यालीहरू त्यस्तै निस्किन्थ्यो, मान्छेहरू त्यस्तै हुन्थे। तर के भने हामीसँग त के थियो र, हामीलाई त उनीहरूले जहिले पनि इतर भन्थे, मुठीहरू भन्थे, राष्ट्रिय तत्त्व भन्थे होइन। यिनीहरू त हामीलाई अझ बढेर भन्थे, हामीलाई विदेशी दलाल भन्थे, हामीलाई भन्थे। आखिर 46 साल आउँदा नआउँदै एउटा परिस्थिति निर्माण भयो, के रहेछ त यथार्थ होइन?
एकदमै जगजाहेर छ।
जगजाहिर छ 46 सालको मुभमेन्टपछि कहाँ पुग्यो त त्यो पञ्चहरूको त्यो तागत, त्यो शक्ति, त्यो भिड, त्यो र्याली? त के हुन्छ भने सत्तामा हामीलाई कस्तो फिल हुन्छ भने सबै मेरो हो जस्तो लाग्छ। सत्तामा हुँदाखेरि घुम्ने मेचमाथिको अन्धो मान्छे भन्ने पढ्नुभएको छ कि पढ्नुभएको छैन गोपी सज्जनको?
एकदम एकदम।
हामीलाई सत्तामा बसेपछि हामी अन्धो हुन्छौँ, सबै हामीलाई आफ्नो लाग्छ। यो संसारभरिको यो पावरको नेचर हो, यो सत्ताको नेचर हो। हामीले सबै ठिक देख्छौँ तर ठिक भएर हुँदैन। तर अहिलेको परिस्थिति के छ भने ठ्याक्कै त्यस्तै हो। अहिले मलाई के लाग्छ भने अहिले हामीसँग सबै चिज छ तर हामी कमजोर छौँ। किन? वाइ? अहिले हामी त बलियो हुनुपर्ने हो, अहिले त हामी दुई तिहाईको नजिक छौँ, एमाले र काङ्ग्रेस एक ठाउँमा बसेको छौँ, सबै हाम्रो हुनुपर्ने हो। तर के भने त्यो परिस्थिति छैन। त्यस कारण के भने टाइमली हामीले यसलाई सोचेनौँ, करेक्सन गरेनौँ भने जनताको मनोविज्ञान कस्तो हुन्छ, परिस्थिति कसरी बढ्छ, देश कहाँ पुग्छ, हामीले यसै भन्न सक्दैनौँ।
त्यसको दोषी पनि हामी हुन्छौँ। र अघि तपाईँले भन्नुभयो आन्दोलन आउँछ, शिक्षक आन्दोलनमा छन्, के भन्छ कर्मचारी आन्दोलनमा छन्, डक्टर आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, होइन?
एकदमै।
त्यति मात्रै हो र सुहाउँछ। आजको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एमाले अहिलेको जुन घटनाक्रमहरूलाई लिएर चाहिँ प्रतिवाद गर्ने र पोलिटिकल मुभमेन्ट गर्ने अनि त्यसमा प्राइम मिनिस्टरको हैसियतले सम्बोधन गर्न सुहाउँछ, कङ्ग्रेस पनि कोलिसनमा छ। सरकार एउटा बाटो भयो, पार्टी एउटा, पार्टीले आफ्नो फङ्सन गरोस् न, पार्टीको फङ्सनमा सरकारको फङ्सन मिसिन भएन नि। त्यस कारण सरकार त सबैको हो नि।
सरकार त साझा हुने भयो होइन?
अहिलेको सरकारले त सबैतिर सहमति बनाएर सरकार, हेर्नुहोस् अहिले पनि तपाईँ एउटा कुरो मान्नुहोस्, व्याख्या कसले कसरी गर्छ त्यो मलाई थाहा छैन। राष्ट्रिय सहमति निर्माण गर्न अत्यावश्यक छ। कसैले त्यसलाई राष्ट्रिय मेलमिलाप भन्ला, कसैले त्यसलाई के भन्ला, कसैले त्यसलाई के भन्ला, हरेक विचार र हरेक मतका चिजहरूलाई एक ठाउँमा लिएर आएर यो मुलुकलाई केन्द्रबिन्दु। सबभन्दा अहिलेको समस्या के भने हामी हाम्रो पार्टीलाई, हाम्रो नेतालाई केन्द्रबिन्दुमा राखेर मात्रै सोचिरहेछौँ, मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्नु पर्यो नि। मुलुक रहेन हामी रहन्छौँ, मुलुक रहेन हामी काङ्ग्रेस, एमाले, माओवादी, अन्य राजनीतिक दलहरू रहन्छ, पार्टी रहन्छ। मुलुकै रहेन भने यो अराजकताले कहाँ पुर्याउँछ? आज कहाँ छ अनुशासन मलाई भन्नुहोस् त?
एकदम।
हरेक ठाउँ अराजक छ, हरेक ठाउँ अस्थिर छ, हरेक कुरा नियन्त्रणभन्दा बिस्तारै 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 बाहिर गइरहेछ। अनुशासन नभएको, अराजकता भएको अस्थिर परिस्थितिमा कसरी मुलुक अगाडि बढ्न सक्छ? त्यही कारण राजनीतिक दलहरूले अब आफूलाई केन्द्रबिन्दुमा राख्ने कि आफ्नो दललाई केन्द्रबिन्दुमा राख्ने कि आफ्नो पार्टी, आफ्नो वर्ग, आफ्नो समूह, आफ्नो गुटलाई केन्द्रबिन्दुमा राख्ने कि यो मुलुकलाई केन्द्रबिन्दुमा राख्ने हो। त्यही कारण यहाँ सबभन्दा ठुलो के भने यी सबै नेताहरूले राजनेता बन्ने अवसर त पाए, तर राजनेताको भूमिका निर्वाह गर्न सकेनन्। त्यही कारण मलाई के लाग्छ भने यिनीहरूले राजनेताको निर्वाह गर्नु भएन भने मुलुक हामीले सोचेको ठाउँमा जाँदैन, समयले हामीलाई पर्खँदैन।
आज जुन ठाउँमा जुन चाहिँ एउटा स्थानमा अहिले हामी आइपुगेका छौँ नि, अब यो व्यवस्था परिवर्तनदेखि यताका श्रृङ्खलाहरूमा अब यसरी नै जाने हो भनेदेखि यहाँले भने जस्तो त्यो त एकदमै कुनै दुर्घटना अवश्यम्भावी जस्तो देखिन्छ होइन सर? यसमा हामीले
हामीले समयमै सचेत भएनौँ र यो व्यवस्था परिवर्तन होइन, यो व्यवस्थामा हामीले समयानुकूल, समय सापेक्ष हामीले सुधार गरेनौँ। हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुराले नेपाली जनताका बिचमा हामीले ओपनली राखेनौँ। उनलाई हामीले सुधार, यो सुधार गर्छौँ, हामी यसरी लिएर जान्छौँ भन्ने कुरा भनेनौँ। र मेरो गोरुको 12 टक्का भनेर भन्यौँ भने हामीले आफूलाई जस्तो भनौँ न, हिजो गऱ्यौँ त, हिजो एमाले र माओवादीको बिचमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेन, त्यो पनि त दुई तिहाईको नजिक थियो नि।
बन्यो।
नेपाल कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको नजिक थियो नि। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति बेला कस्तो भूमिका निर्वाह गर्नुभयो? I am the state, म नै राज्य हुँ, म नै सर्वेस्वर हुँ, मैले जे भन्छु त्यो हुन्छ, मैले जे गर्छु त्यो हुन्छ भनेर संसदसम्म विघटन गर्नुभयो उहाँले दुई दुईपल्ट गर्नु भएन र। तर फेरि कोर्स करेक्सन भयो, त्यो कुरा रियलाइज गऱ्यौँ। अहिले काङ्ग्रेस र एमालेको बिचमा सरकार छ, त्यो सबै कुरा त धोयौँ नि, पखाल्यौँ नि त। अब फेरि हिजो हामी त्यही केपी ओलीजीको एगेन्स्टमा हामी सडकमा आयौँ, सर्वोच्च अदालतमा लाइन लगाएर सिग्नेचर गऱ्यौँ, केपी ओलीजीलाई प्रतिगमनको नायक भन्न पनि पछि परेनौँ। हामीले जानेको र सकेको सबै शब्दावली प्रयोग गरेर केपी ओलीजीलाई हामीले त्यो के भन्छ त्यसलाई, त्यो उहाँलाई चाहिँ त्यो उपमा हामीले दियौँ।
उपमा।
अहिले फेरि हामी सँगै छौँ, अहिले सबै हामीले धोयौँ नि त, सँगै छौँ। त हो भने हिजो राजनीतिमा त के हुन्छ भने दृष्टिकोण त लामो हुन्छ नि त। कत्रो सर्ट भिजन हाम्रो भिजन कहाँ छ भने त्यो प्राइम मिनिस्टरको कुर्सीमा छ। अहिले यो मुलुकको माया भइदिए भए लार्जेस्ट पार्टी कङ्ग्रेस थियो, कङ्ग्रेसको प्राइम मिनिस्टर भएर सबैले मिलेर सहयोग गरे भए नेसनल गभर्मेन्ट बन्दैन थियो।
एकदमै।
नेपाली काङ्ग्रेसले लिड गरेर अहिले सबैजना सँगै बसेर हिँड्दा भए राष्ट्रिय बन्दैन थियो। तर तपाईँ हेर्नुहोस् त प्रचण्डजीको अभिव्यक्ति हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त चाहिँ नि सामान्य प्रधानमन्त्रीजीको अभिव्यक्ति हेर्नुहोस् त, हाम्रो सभापति त फेरि बोल्दै बोल्नुहुन्न।
होइन, त्यही त सर, यसमा मेरो एउटा क्रस क्वेसन चाहिँ अब यो सरकार बन्यो होइन, अहिले कङ्ग्रेस र एमालेको छ, अहिले अब जस्तो नेकपा कालको कुरा गर्नुभयो, हिजोको दिनमा चाहिँ नाकाबन्दीको समयमा प्रधानमन्त्री हुँदा पनि केपी शर्मा ओलीको जुन किसिमको एउटा राष्ट्रवादी नेताको छवि थियो, लोकप्रियता थियो, सामाजिक सञ्जालमा बादेखि लिएर उहाँलाई जुन किसिमको एउटा चाहिँ एउटा सम्मानपूर्वक चाहिँ उहाँलाई लिने गरिन्थ्यो, आज त उहाँ जसरी जुन हिसाबले अलोकप्रिय भइराख्नु भएको छ र फेरि उहाँले त्यो कुराकोलाई आफ्ना हिसाबले नजरअन्दाज गरे जस्तो पनि देखिन्छ। काङ्ग्रेसकै नेताहरू भन्न थाल्नुभयो काङ्ग्रेस चाहिँ सत्तामा छ, सरकारमा छैन, अनि आज यो तमाम कुराहरूमा सरकारले कुनै परिणाम दिन नसक्दा यो सबै कुराको दोष चाहिँ फेरि दोषको भागीदार त सरकारमा भएको हिसाबले लार्जेस्ट पार्टी कङ्ग्रेसले पनि त बोक्नै पर्ला नि फेरि।
बोक्नुपर्छ। हामी कस्तो भने तपाईँले भन्नुभयो नि राष्ट्रवादको कुरो, राष्ट्रवाद पनि हामी कहाँ आफ्नो आफ्नो ढङ्गले व्याख्या गरिएको छ। आम जनताले के बुझेको छ भने यो एन्टी इन्डियन सेन्टिमेन्ट्स क्रिएट गर्यो भने त्यो नेसनलिस्ट हुन्छ भन्ने फिलिङ्स, भारत विरोधी कुरा गर्यो भने त्यो राष्ट्रवादी हुन्छ भन्ने चिज किसिमको मनोविज्ञान छ।
मनोविज्ञान
त्यो होइन। हेर्नुहोस्, हामीले त इन्डियासँगको, हाम्रो चाइनासँगको, हाम्रो अरूसँगको सम्बन्धलाई त हामीले एक ढङ्गले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त मेन्टेनै गर्नुपर्छ नि। हामीले छिमेकी फेर्न सक्दैनौँ नि, हामी इन्डिया पनि फेर्न सक्दैनौँ, हामी चाइना पनि फेर्न सक्दैनौँ।
एकदमै
तर हामीले के भने कुनै घर तपाईँले बनाउनु भयो भने त्यसको छिमेकी त्यहाँ घरको पनि फेर्न सक्नु नि तपाईँले, तर तपाईँले त्यो घरको वास्तु चाहिँ नि फेर्न सक्नुहुन्छ कि कहाँ वास्तु मिलेन भनेर त्यो वास्तु चाहिँ तपाईँ फेर्न सक्नुहुन्छ कि। त हाम्रो यो पोलिटिकल उसमा पनि के छ भने यहाँ वास्तु मिलाएको छैन कि निश्चित ठाउँमा। त्यहाँ अब यहाँ नेसनलिस्टहरू देखिन्छन्, के भयो त नेसनलिस्ट? नक्सा पनि पास गऱ्यौँ, नक्सामा पनि राख्यौँ, मैले लगाएको लोगोमा पनि त्यही नक्सा छ। त्यहाँ हाम्रो स्वामित्व छ त, छ कि छैन? त्यहाँ आजको मितिमा जनसङ्ग्रह गरायो भने त्यहाँको परिणाम के आउँछ?
छैन नि।
त्यहाँको मान्छेले नागरिकता पाएको छ नि त हाम्रो, त्यहाँ हामीसँग जाने बाटो छ त। कुनै कुरालाई डिप्लोमेटिकली कुरा गरेर त्यसलाई समाधान खोज्नुपर्ने ठाउँमा हामीले कन्फ्रन्टेसन गरेर मात्रै त समाधान खोजिँदैन नि त। हामीले हाम्रो भूमि, हाम्रो अधिकारको विषयमा हामीले कुरा गर्दाखेरि त त्यसलाई त कूटनीतिक ढङ्गले हामीले लिएर जानु पऱ्यो नि त। इतिहास हेर्नु पऱ्यो, कूटनीतिक ढङ्गले हामीले त्यसलाई व्याख्या गर्नु पऱ्यो, हाम्रो त्यसमा स्वामित्व स्थापित कसरी हुन्छ भनेर खोज्नु पऱ्यो। हामी त्यहाँ हाम्रो ठाउँ खोज्नु पऱ्यो, हामी एउटा चौकी स्थापित गर्न सक्ने ठाउँमा छैनौँ। अब यस्तो खालको राष्ट्रवादले पनि हामीलाई पार लगाउँदैन कि हाम्रो सम्बन्धमा तिक्तता लिएर आएर मात्रै पनि हाम्रो राष्ट्रवादले हामीलाई पार लगाउँदैन। हामीले कूटनैतिक मर्यादालाई ख्याल गरेर हामीले यसलाई अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, मलाई पर्सनली लाग्छ। त्यस्तै अब के छ भने यो सबै कुराहरू त्यस्तै हो। त्यही अहिले देखेको पोस्टरहरू, नेसनलिस्ट पोस्टरहरू पनि के भने स्टर्नमा आउने पोस्टरहरूले हामीलाई लामो दूरीमा हामीलाई हित गर्दैन, लामो दूरीमा हामीलाई हित गर्दैन। हामीले त हाम्रो नेसनल इन्ट्रेस्टमा सोच्ने हो। हाम्रो राष्ट्रवादिता भने हामीले हाम्रो राष्ट्रिय स्वार्थमा हामीले क्लियर हुनुपर्छ। हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हामी क्लियर भएर सोच्यौँ र त्यही आधारमा हामीले अरूसँगको व्यवहार गऱ्यौँ भने त्यसले हामीलाई पार लगाउँछ। तर हामी
एकदमै सर, हामी अब कुराकानीको अन्त्यतिर पनि छौँ। अब यहाँ चाहिँ तीनचोटि माननीय नै भइसक्नुभयो होइन, संविधान सभा सदस्य, मन्त्री पनि भइसकेको मान्छे। बिचमा अब यही आर्थिक वर्षमा तपाईँले चाहिँ आफ्नो निर्वाचन क्षेत्र, खास गरिकन यो चाहिँ बबई नदीको समस्या, यतापट्टि चाहिँ जब्दीघाटको पुल, त्यहाँ स्थानीय विकास निर्माणका कुराहरूलाई उठाएर आमरण अनसन पनि बस्नुभयो। यो चाहिँ मैले धेरै ठाउँ कुरा उठाएँ, सुनवाई भएन, विकल्प रहेन भनेर आमरण अनसन पनि बस्नुभयो। कतिपय अब पोलिटिकल राइभल भनौँ, अरू आलोचकहरूले तपाईँलाई स्टन्ट पनि भने त्यो बेला। तपाईँले उठाउनु भएका ती कुराहरू कहाँ पुगे त? सरकारले कसरी हेऱ्यो?
त्यो कुरा सामान्य थिएन। म रुलिङ पार्टीको एमपी थिएँ, मेरै पार्टी सरकारमा थियो, म नै अनसनमा थिएँ, सामान्य कुरा थिएन, मलाई पनि थाहा थियो, तर म धेरैपल्ट कुरा गरिसकेपछि जब यो पार लागेन
हजुर, नैतिक समर्थन गर्नै पर्ने ठाउँमा हुनुहुन्थ्यो नि त, किनभने रुलिङ पार्टीको एउटा मेम्बर भएको हिसाबले।
थियो। तर मलाई के लाग्यो भने होइन, म यो इस्युमा चाहिँ एन्टी करेन्ट पनि जानुपर्छ। मेरो जनता हो सबभन्दा ठुलो कुरो, सार्वभौम नेपाली जनता, त्यो पनि मेरो बर्दियाको जनता जसले मलाई यो सार्वभौम संसदमा पठायो, उनको कुरा सुनिँदैन भने मैले विद्रोह गर्नुपर्छ भने विद्रोह नै गरे हो। मैले जानी जानी गरेको चिज हो, त्यो मेरो विद्रोह नै थियो। र अल्टिमेटली लास्ट टाइम 2 महिना पहिले तपाईँको सरकारले 1 अरब 29 करोड 35 लाखको बजेटको सुनिश्चितता पनि दियो, तर अहिलेसम्म पनि ठेका भएको छैन कि सानो कारणले गर्दा। खालि के भने यो सार्वजनिक खरिद एउटा गुरु योजना हुन्छ, त्यसमा चाहिँ नि यो पिपिएमओ अफिस नै छ अलग्गै, त्यो उसले चाहिँ त्यसमा चाहिँ नि त्यसको एउटा संशोधन गरेर नियमावलीमा एउटा संशोधन गरेर पास गर्नुपर्ने 2 महिना पहिले नै उसले पास गरेर पठाइसकेको छ प्रधानमन्त्रीको कार्यालयमा।
हजुर।
त्यो अहिलेसम्म पनि स्वीकृत हुँदैन। जबकि मन्त्रीले रोस्टमबाट यो काम हुन्छ भन्नुहुन्छ, प्राइम मिनिस्टरले यो काम हुन्छ भन्नुहुन्छ, ब्युरोक्रेट्सले यो काम हुन्छ भन्छन्, तर 2 महिना भइसक्यो ठेका लाग्दैन। अब हेर्नु न, वैशाख लागिसक्यो, 2 महिनापछि बर्खा लाग्छ। मेरो बर्दिया जिल्लाका जनताले जुन दुःख पाएका छन् त्यो कारणले गर्दा त्यो त त्यहाँको मान्छे भएर सोच्नु पऱ्यो नि। सरकार के छ भने खालि बाहिरी कुरा गरिरहेको छ। त्यही त म भन्दैछु, सरकारको गति पनि ठिक भएन, सरकारको मति पनि ठिक भएन। बजेटको सुनिश्चितता गरिसकेपछि त ठेक्का बन्दोबस्त तुरुन्त गर्ने व्यवस्था गर्नु पर्दैन। त्यहाँ हो के भने यो कहाँ गएर अल्झ्यो, त्यही सम्माननीय प्रधानमन्त्रीज्यूको टेबलमा गएर अल्झ्यो। र मेरो त आग्रह छ, मैले पार्लियामेन्टमा पनि भने तपाईँको मार्फत पनि भन्दैछु, ए बाबा बर्दियाका त्यो गरिब जनताहरूप्रति न्याय गरिदिनुहोस्। त्यो तुरुन्तै जब 2 लाइन लेखिदिनु पर्ने कुरा छ, धेरै ठुलो कुरा पनि छैन। किन अल्झाएर राखेको छ सरकार थाहा छैन मलाई। सरकारमा हामी नै छौँ। मैले संयन्त्रका नेताहरूलाई पनि भनेको छु, भइरहेछ, तर आउनु त पऱ्यो नि त।
होइन, तपाईँको फलोअप भइराखेको छैन
निचोड नआइकन त के हुन्छ र? त्यो कुरा सरकारले त्यो ठेक्का नलागिसकेसम्म त त्यो आकार लिएन नि त।
भनेपछि तपाईँ जस्तो मान्छेले पनि यस्तो ढिला सुस्ती चाहिँ भोग्नुपर्छ भने एउटा लेमेनको हालत के होला सर?
तपाईँ व्याख्या गर्न सक्नुहुन्न, तपाईँ भन्नै सक्नुहुन्न। तपाईँ करप्सनको कुरा र तपाईँले ढिला सुस्ती र यो जुन प्रशासनिक जुन छ नि गोलचक्कर, त्यो तपाईँको यस्तो खालको नेटवर्क बनाइदिएछ, त्यसलाई त भेदन गर्न त अब ठुलो इच्छा शक्ति राखेको मान्छे नै नेतृत्वमा आउनुपर्छ र एउटा नेसनल गभर्मेन्ट बनाएर अगाडि गएन भने यो सम्भव देखिँदैन।
गोलचक्कर। हुन्छ सर, अमूल्य समय दिनुभयो, समसामयिक विषयहरूमा तपाईँका विचारहरू साझा गरिदिनु भएकोमा धेरै धन्यवाद।
धन्यवाद छ, मेरो पनि एकदम धन्यवाद छ। Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, बर्दियाबाट प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री सञ्जय कुमार गौतम। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।